हिजो हामीले स्याम्पलिङ सकेको, अब आजबाट बाइभेरिएट डिस्ट्रिब्युसन सुरु हुन्छ, नयाँ च्याप्टर। डे कति पो थियो? कति थियो डे? 41, 42, 43 होला आज। ल, डे 43। ल, स्टार्ट गर्छौँ। केही कहीँ केही बुझ्नु भएन भने त्यति बेरै सोधिहाल्नु ल। आज चाहिँ नयाँ च्याप्टर बाइभेरिएट डिस्ट्रिब्युसन आज स्टार्ट गर्न जाँदैछौँ। बेसिक कुराहरू पढ्छौँ बाइभेरिएट डिस्ट्रिब्युसनको। बाइभेरिएट डिस्ट्रिब्युसन हाम्रो च्याप्टरको नाम हो। ल, आज फर्स्ट डे हो बाइभेरिएट डिस्ट्रिब्युसनको। अब हामीले योभन्दा अगाडि के के पढेका थियौँ त भन्दाखेरि कन्टिन्युअस डिस्ट्रिब्युसन पढ्यौँ है त। कन्टिन्युअस डिस्ट्रिब्युसन पढ्यौँ। कन्टिन्युअस डिस्ट्रिब्युसनमा के के पढेका थियौँ भन्दाखेरि नेगेटिभ बाइनोमियल डिस्ट्रिब्युसन पढ्यौँ, नेगेटिभ बाइनोमियल डिस्ट्रिब्युसन पढ्यौँ। त्यस्तै अरू हाइपर जियोमेट्रिक पढेको थियौँ है, हाइपर जियोमेट्रिक पढ्यौँ, डिस्ट्रिब्युसन पढ्यौँ। अनि अरू के पढ्यौँ यसमा भन्दा नेगेटिभ हाइपर जियोमेट्रिक पढ्यौँ, नेगेटिभ हाइपर जियोमेट्रिक पढ्यौँ। यो हामीले कन्टिन्युसमा पढेको थियौँ। त्यस्तै डिस्क्रिटमा पनि पढ्यौँ। के पढ्यौँ डिस्क्रिटमा? डिस्क्रिट डिस्ट्रिब्युसनमा के के पढ्यौँ भने डिस्ट्रिब्युसनमा हामीले कची डिस्ट्रिब्युसन पढ्यौँ, COUCHY कची डिस्ट्रिब्युसन पढ्यौँ। त्यस्तै ल्याप्लास डिस्ट्रिब्युसन पढ्यौँ, लेप्लास डिस्ट्रिब्युसन, अनि बिटा डिस्ट्रिब्युसन पढ्यौँ, बिटा डिस्ट्रिब्युसन, अनि गामा डिस्ट्रिब्युसन पढ्यौँ, नेगेटिभ एक्सपोनेन्सियल डिस्ट्रिब्युसन पढ्यौँ, एक्सपोनेन्सियल डिस्ट्रिब्युसन पढ्यौँ। त्यस्तै हामीले के पढ्यौँ अर्को? स्याम्पलिङ डिस्ट्रिब्युसन। योभन्दा अगाडि ठ्याक्कै हिजो सकेको होइन त स्याम्पलिङ डिस्ट्रिब्युसन हो। स्याम्पलिङ डिस्ट्रिब्युसनमा के के पढेको थियौँ? स्याम्पलिङ डिस्ट्रिब्युसनमा हामीले हाम्रो के अरे काई स्क्वायर डिस्ट्रिब्युसन पढ्यौँ है, काई स्क्वायर डिस्ट्रिब्युसन, अनि हाम्रो टी डिस्ट्रिब्युसन पढ्यौँ, एफ डिस्ट्रिब्युसन पढ्यौँ। यी सबै जुन जुन जे जे डिस्ट्रिब्युसन हामीले पढ्यौँ नि अगाडि योभन्दा अगाडि पढेको छौँ नि, योभन्दा अगाडिको च्याप्टरहरूमा, यी सबै के हुन् त भन्दाखेरि यी चाहिँ युनिभेरिएट डिस्ट्रिब्युसन हुन्। यी सबै के हुन् अरे? यी सबै भनेको हाम्रो युनिभेरिएट डिस्ट्रिब्युसन हुन्, डिस्ट्रिब्युसन। अब हामीले यी युनिभेरिएट डिस्ट्रिब्युसनमा के पढ्यौँ त भन्दाखेरि यिनीहरूमा के थियो, यी पढ्दाखेरि चाहिँ के थियो भन्दाखेरि एउटा भेरिएबल थियो। के थियो? एउटा भेरिएबल, एउटा ऱ्यान्डम भेरिएबल थियो यी डिस्ट्रिब्युसनहरूमा है। अनि त्यही एउटै भेरिएबलको के निकालेको थियौँ हामीले? एउटा भेरिएबलको प्रोभाबिलिटी डिस्ट्रिब्युसन निकालेको थियौँ। प्रोभाबिलिटी डिस्ट्रिब्युसनको बारेमा पढ्यौँ, प्रोभाबिलिटी डिस्ट्रिब्युसन है, डिस्ट्रिब्युसन जस्तै कि हाइट भयो है, वेट भयो, अनि मार्क्स भयो, स्टुडेन्ट्सको मार्क्स भन्दै पढेको होइन। यी के रहेछन्? युनिभेरिएट डिस्ट्रिब्युसन। यिनीहरूमा के हुन्थ्यो? एउटा ऱ्यान्डम भेरिएबल हुन्थ्यो। यी भेरिएबलको के पढ्थ्यौँ हामीले? प्रोभाबिलिटी डिस्ट्रिब्युसन निकाल्थ्यौँ अथवा त्यसको बारेमा स्टडी गर्थ्यौँ। जस्तै कि हाइटको बारेमा भयो, वेटको बारेमा भयो, मार्क्सको बारेमा भयो हो। ती हामीले योभन्दा अगाडि पढेको कुरा हो। जस्तै हेरौँ है त, म अगाडि पढेको कुरालाई रिलेट गरेर यो बाइभेरिएट डिस्ट्रिब्युसन बुझाउँछु ल। त्यो र योमा के फरक छ, हामीले किन पढ्नु पर्यो भनेर। ल, सो हामीले डिस्क्रिट डिस्ट्रिब्युसनमा डिस्क्रिट डिस्ट्रिब्युसन पढ्दै गर्दा डिस्ट्रिब्युसन यहाँ के थियो अरे? यहाँ हाम्रो एउटा एउटा डिस्क्रिट ऱ्यान्डम भेरिएबल थियो। के थियो? एउटा डिस्क्रिट ऱ्यान्डम भेरिएबल थियो हामीले डिस्क्रिट डिस्ट्रिब्युसन पढ्दै गर्दा। जस्तै कि फर इक्जाम्पलको लागि एक्सले चाहिँ सपोज हाम्रो marks obtained by a student, कुनै एउटा स्टुडेन्टले अब्टेन गरेको मार्क्सलाई हामीले एक्सले रिप्रेजेन्ट गर्थ्यौँ। अथवा सपोज एक्सलाई केले पनि रिप्रेजेन्ट गर्न सकिन्थ्यो? अर्को इक्जाम्पल लिने हो भने number of customers in a day, कुनै एउटा सपमा चाहिँ कुनै एउटा ओके सपमा के हुन्थ्यो त, कतिजना कस्टमर आउँथ्यो त एक दिनमा भनेर यस्तो कुराहरू हामी डिस्क्रिट डिस्ट्रिब्युसन पढ्थ्यौँ। अब हामीले के स्टडी गर्नु?
अलि माथि गर्नु त अलि।
हजुर।
एकछिन माथि गर्नु त। त्यो गामा कौची लेप्लास त कन्टिन्युस डिस्ट्रिब्युसन भयो नि त।
हजुर। हजुर, ए सरी, मैले ओ त्यो हो त, कन्टिन्युस हो, मैले यहाँ झुक्केछु ल, उल्टो भएछ है, डिस्क्रिटको कन्टिन्युस, कन्टिन्युसको डिस्क्रिट लेखेछु, सरी है, यहाँ मैले लेख्दाखेरि डिस्ट्रिब्युसन यो चाहिँ डिस्क्रिट हो, डिस्क्रिट, अनि यो चाहिँ कन्टिन्युस हो, उल्टो भएछ, ठ्याक्कै उल्टो भएछ। ल ठिक छ। हो, डिस्क्रिटमा हामीले यो डिस्ट्रिब्युसन पढ्यौँ, कन्टिन्युसमा यो पढ्यौँ, स्याम्पलिङमा यो पढ्यौँ। यी सबै के अरे युनिभेरिएट डिस्ट्रिब्युसन हुन्। युनिभेरिएट डिस्ट्रिब्युसनमा के हुन्थ्यो? एउटा मात्रै ऱ्यान्डम भेरिएबलको बारेमा स्टडी गरिन्थ्यो, एउटा भेरिएबलको के निकालिन्थ्यो? प्रोभाबिलिटी डिस्ट्रिब्युसन निकालिन्थ्यो। जस्तै कि हाइट, वेटको बारेमा भयो, मार्क्स यीसँग रिलेटेड हामी पढ्थ्यौँ। अब डिस्क्रिट डिस्ट्रिब्युसनमा हेर्ने हो भने यसमा एउटा डिस्क्रिट ऱ्यान्डम भेरिएबल हुन्थ्यो। जस्तै कि सपोज एक्सले चाहिँ के रिप्रेजेन्ट गर्थ्यो? Marks obtained by a student. जस्तै अर्को इक्जाम्पल लिने हो भने एक्सले number of customers in a day भनेर पनि रिप्रेजेन्ट गर्न सक्यो है। हामीले त्यसमा के गर्थ्यौँ भने probability capital X equal to small x is equal to what भनेर हामीले निकाल्थ्यौँ। अर्थात् एउटा भेरिएबलको प्रोभाबिलिटी बिहेभियरको बारेमा पढ्थ्यौँ। यो एक्स भन्ने एउटा भेरिएबल भयो हो, यो एक्स भन्ने भेरिएबलको चाहिँ के गर्थ्यौँ त हामी प्रोभाबिलिटी बिहेभियरको बारेमा चाहिँ स्टडी गर्थ्यौँ। जस्तै इक्जाम्पलको लागि कुनै एक विद्यार्थीले 80 मार्क्स पाउने प्रोभाबिलिटी त कति त भनेर सोध्यो भने त्यस्तो केसमा डिस्क्रिट हामीले त्यहाँ युज गर्थ्यौँ। कुनै एक दिनमा चाहिँ 10जना कस्टमर आउने प्रोभाबिलिटी कति त भन्ने त्यो केसमा डिस्क्रिट युज गर्थ्यौँ। अनि कन्टिन्युस चाहिँ कस्तो केसमा गर्थ्यौँ त भन्दाखेरि कन्टिन्युस डिस्ट्रिब्युसन चाहिँ डिस्ट्रिब्युसन यसमा के हुन्थ्यो त भन्दाखेरि यहाँ पनि एउटा मात्र ऱ्यान्डम भेरिएबलको बारेमा स्टडी गर्थ्यौँ। यहाँ पनि के गर्थ्यौँ? एउटा मात्रै ऱ्यान्डम भेरिएबलको बारेमा स्टडी गर्थ्यौँ है। जस्तै एक्स चाहिँ हाम्रो के भयो त भन्दाखेरि हाइट अफ अ स्टुडेन्ट, कुनै एउटा स्टुडेन्टको हाइटको बारेमा हामीले त्यसको प्रोभाबिलिटी डिस्ट्रिब्युसनको बारेमा स्टडी गऱ्यौँ भने त्यो हाम्रो के भयो त कन्टिन्युस डिस्ट्रिब्युसनमा पर्यो। अनि हामीले के हेर्थ्यौँ त फङ्सन अफ एक्स हेर्थ्यौँ है, फङ्सन अफ एक्स निकाल्थ्यौँ त्यहाँ, अर्थात् हाइटको डिस्ट्रिब्युसन कस्तो छ त भनेर त्यस्तो स्टडी गऱ्यौँ भने चाहिँ के गर्थ्यौँ हामीले त्यसमा कन्टिन्युस युज गर्थ्यौँ। अब यति भनिरहँदा के थाहा भयो त हामीलाई भन्दाखेरि अहिलेसम्म हामीले जति पनि है डिस्ट्रिब्युसनहरू पढ्यौँ त्यसमा चाहिँ एउटा मात्र भेरिएबलको स्टडी गरिरहेको थियौँ। के थियौँ? एउटा मात्रै भेरिएबलको स्टडी गरिरहेको थियौँ। अब समस्या कहाँ आउँछ त भन्दाखेरि मानौँ कुनै एउटा क्लासको विद्यार्थीको है एक्सले चाहिँ हाम्रो स्ट्याटिस्टिक्समा आएको मार्क्सलाई रिप्रेजेन्ट गर्छ अरे। कुनै एउटा क्लास छ त्यहाँको विद्यार्थीहरूको एक्सले चाहिँ के गर्छ अरे स्ट्याटिस्टिक्समा आएको मार्क्सलाई रिप्रेजेन्ट गर्छ। अनि वाइले चाहिँ सपोज म्याथमेटिक्समा आएको मार्क्सलाई चाहिँ रिप्रेजेन्ट गर्छ अरे। अब प्रश्न के आउँछ त भन्दाखेरि सपोज स्ट्याटिस्टिक्समा राम्रो गर्ने विद्यार्थी म्याथमेटिक्समा पनि राम्रो गर्छ कि गर्दैन भनेर हाम्रो क्वेसन आयो अरे। सपोज यो स्ट्याटिस्टिक्समा राम्रो मार्क्स ल्याउने विद्यार्थीले म्याथमेटिक्समा चाहिँ कस्तो गर्छ त भनेर क्वेसन आयो। अनि सपोज 80, 90 मार्क्स यो मार्क्सको चाहिँ हैन, यो मार्क्सको चाहिँ कम्बिनेसनको प्रोबेबिलिटी अथवा यो कतिको सम्भावित छ, यो कतिको प्रोबेबल छ त हो, यस्तो क्वेसन हामीसँग आयो। 80 कमा 90 भन्दै गर्दाखेरि स्ट्याटिस्टिक्समा 80 ल्याउने, स्ट्याटिस्टिक्समा 80 ल्याउने विद्यार्थीले म्याथमेटिक्समा 90 ल्याउने प्रोभाबिलिटी कतिको सम्भावित छ त, कतिको प्रोभाबल छ त त्यो कुरा, होइन? अनि वाइ, अब हामीसँग सपोज एक्स र वाइ दुईवटा भेरिएबल छ नि त यहाँ, होइन? वाइ थाहा हुँदाखेरि चाहिँ हामीलाई यो वाइ थाहा हुँदाखेरि चाहिँ एक्सको बिहेभियर चाहिँ कस्तो छ त, वाइको समथिङ केही भ्याल्यु हुँदाखेरि एक्सको चाहिँ कति भ्याल्यु हुन्छ अथवा वाइको समथिङ केही बिहेभियर हुँदा एक्सको बिहेभियर कस्तो हुन्छ भन्ने कुरा हामीलाई यदि स्टडी गर्नु पर्यो भने यी केसेसहरूमा त्यो एउटा भेरिएबलले चाहिँ एन्सर दिन सक्दैन क्या। यो कन्टिन्युस डिस्ट्रिब्युसन भयो, डिस्क्रिट डिस्ट्रिब्युसन भयो, यिनीहरूले चाहिँ ती केसमा चाहिँ स्टडी मतलब एन्सर दिन सक्दैनन्। त्यो केसमा हामीलाई के चाहिन्छ त भन्दाखेरि त्यति बेर हामीलाई चाहिन्छ बाइभेरिएट डिस्ट्रिब्युसन। कति बेला चाहिने रहेछ त बाइभेरिएट डिस्ट्रिब्युसन? जति बेला हामीलाई दुईटा भेरिएबलको बारेमा, बाई भनेकै टू हो नि त, बाई टू टू भयो, भेरिएट भनेको भेरिएबललाई भेरिएट लेखेको, भेरिएबल भने चाहिँ दुईटा भेरिएबलको जोइन्ट बिहेभियर, होइन? जोइन्ट बिहेभियरलाई चाहिँ हामीले स्टडी गर्नु पर्यो भनेदेखि, तिनीहरूको डिस्ट्रिब्युसनलाई स्टडी गर्नु पर्यो भने हामीले बाइभेरिएट डिस्ट्रिब्युसन त्यति बेर युज गर्छौँ। ओके, अब हामीलाई यो कसरी लेख्छौँ त भन्दाखेरि, ओके, अब हामीसँग दुईवटा भेरिएबल।
यो चाहिँ कन्टिन्युसको इक्जाम्पल हाइट मात्रै भयो कि अरू पनि हुन सक्छ?
हजुर। हजुर, वेट पनि हुनसक्छ, हाइट वेट पनि हुनसक्छ। जस्तै यस्तो हो, यो किन कन्टिन्युस भयो भन्दाखेरि अब हाइट त जति पनि हुनसक्छ नि, जस्तै 160 सेन्टिमिटर छ अरे, अनि 160.01 पनि हुनसक्यो, सेन्टिमिटर पनि हुनसक्यो, 160.0001 सेन्टिमिटर पनि हुनसक्यो। यस्तो जति पनि जुन पनि भ्यालु लिन सक्छ नि त हाइटले, वेटले पनि त्यस्तै जति पनि भ्यालु लिन सक्छ। त्यही भएर यो चाहिँ के भयो त हाम्रो कन्टिन्युसमा पर्यो। डिस्क्रिटमा चाहिँ हामीले के पढ्यौँ? मार्क्स, अनि के marks of obtain by a student, जस्तै number of customers in a day, कुनै एकजना कस्टमर आउलान्, दुईजना कस्टमर आउलान्, तिनजना, अब 2.5 कस्टमर त आउँदैनन् हो। त्यही भएर यो चाहिँ डिस्क्रिटको एक्जाम्पलमा पर्यो। कन्टिन्युसमा चाहिँ जुनै पनि भ्यालु आउन सक्छ क्या, जुनै कुनै एउटा इन्टरभल बिचको जुनै पनि भ्यालु दिन सक्छ यसमा चाहिँ कन्टिन्युसमा। त्यही भएर हाइट वेट चाहिँ यसको एक्जाम्पलमा पर्यो। के भन्न खोज्नुभएको, अरू केही क्वेसन छ?
त्यही बुझेँ।
ए हजुर, त्यही भएर किनकि हामीसँग दुईवटा भेरिएबलको जोइन्ट बिहेभियर छ नि त यो केसमा, यी एउटा स्ट्याटिस्टिक्समा आएको मार्क्सको, अर्को म्याथमेटिक्समा, यो दुईवटा बिचको के छ भन्दाखेरि जोइन्ट बिहेभियरलाई स्टडी गऱ्यौँ भने त्यति बेला चाहिँ हामी बाइभेरिएट डिस्ट्रिब्युसनको युज गर्छौँ है। त्यसैले अब हामीलाई के चाहिन्छ त भन्दाखेरि त्यति बेला दुईवटाको जोइन्ट बिहेभियरको स्टडी गर्दाखेरि probability that x is equal to capital X is equal to small x comma capital Y is equal to small y, sorry small y is equal to what भन्छौँ। अनि यो नै के हो त भन्दाखेरि हाम्रो यो नै यसैले बाइभेरिएट डिस्ट्रिब्युसन जनाउँछ। हामीले अगाडि कन्टिन्युअस डिस्क्रिट पढ्दा गर्दाखेरि यस्तो लेखेको थिएनौँ क्या, के गर्थ्यौँ probability capital X equal to small x equal to what भनेर पढ्थ्यौँ नि त। तर यहाँ के आयो, दुईवटा आयो, एक्स पनि आयो वाइ पनि आयो, दुईवटा रेन्डम भेरिएबल आयो नि त। दुईवटा रेन्डम भेरिएबलको चाहिँ हामीले जोइन्ट कमनली यिनीहरूको बिहेभियरको बारेमा स्टडी गर्दैछौँ। त्यही भएर दुई भनेको बाई, बाई भनेको टू भयो, ए भेरिएट भनेको भेरिएबलको लागि भनेपछि दुईवटा भेरिएबलको जोइन्ट बिहेभियर स्टडी गरेको हुनाले यो चाहिँ बाइभेरिएट डिस्ट्रिब्युसन अन्तर्गत यस्तो कुराहरू पर्छ है। अब हामीले पहिले पढेका युनिभेरिएट र जुन अहिले पढ्न गइरहेको छौँ बाइभेरिएट डिस्ट्रिब्युसन, तीबिच चाहिँ के फरक छन् त भन्ने कुरा हेरौँ ल। अगाडि पढेका जुन थियो नि हाम्रो नेगेटिभ बाइनोमियल, हाइपरजियोमेट्रिक, ती र यो अहिले जुन हामी बाइभेरिएट पढ्न गइरहेको छौँ यो दुईटा बिच चाहिँ के के कुरामा फरक छ त? ल म यहाँ लेख्छु ल, युनिभेरिएट डिस्ट्रिब्युसन, अनि यता हेरौँ हामी बाइभेरिएट डिस्ट्रिब्युसन। अब बेसिस र फिचर भनौँ। अब यो भनेको भेरिएबलको सङ्ख्यामा है, भेरिएबल नम्बर अफ भेरिएबल भनौँ न, नम्बर अफ भेरिएबलमा चाहिँ के छ भन्दाखेरि यो दुईवटा बिचमा यसमा चाहिँ ओन्ली वान भेरिएबल, यसमा चाहिँ एउटा मात्रै भेरिएबल हुन्छ, भेरिएबल लाइक एक्स, एक्स भनेर हामीले एउटा मात्रै भेरिएबल लिन्छौँ भने बाइभेरिएटमा के हुन्छ अरे? Two variable, for example X and Y। यहाँ एउटा भेरिएबल हुन्थ्यो, यहाँ के छ? दुईटा भेरिएबल हुन्छ। अनि अर्को यसको मेन इन्ट्युसन चाहिँ के हो त भन्दाखेरि यसको मेन इन्ट्युसन हेरौँ है, इन्ट्युसन, ओके, युनिभेरिएटको मेन इन्ट्युसन के थियो भन्दाखेरि एउटा भेरिएबलको बिहेभियर क्या, यसको चाहिँ single behaviour, single एउटा मात्रै भेरिएबलको बिहेभियर स्टडी गर्नु युनिभेरिएट डिस्ट्रिब्युसनको उद्देश्य थियो भने यसको चाहिँ के त उद्देश्य भन्दाखेरि जोइन्ट बिहेभियर स्टडी गर्छ। यसले के गर्छ अरे? दुई भेरिएबलको जोइन्ट बिहेभियरको स्टडी गर्छ, joint behaviour of two variable. अनि यसको प्रोबाबिलिटीलाई हामी कसरी लेख्थ्यौँ त भने प्रोबाबिलिटीलाई युनिभेरिएटको प्रोबाबिलिटी कसरी लेख्थ्यौँ? Probability capital X equal to small x भनेर लेख्थ्यौँ भने अब हामी यो बाइभेरिएटमा यसको प्रोबाबिलिटी कसरी लेख्छौँ भने probability capital X equal to small x comma capital Y is equal to small y भनेर यसरी लेख्छौँ कि यहाँ दुईवटा भेरिएबल आयो, युनिमा एउटा मात्रै भेरिएबल थियो। अब एक्जाम्पलको लागि है, एक्जाम्पलको लागि यसमा के गर्छौँ त भन्दाखेरि हामीले सपोज हाइटको स्टडी गऱ्यौँ भने हाइटको मात्र गर्छौँ क्या, हाइट र अर्को कुनै एउटा फ्याक्टरको सँगसँगै स्टडी गरिँदैन। जस्तै हामीले अब वेटको गऱ्यौँ भने फेरि वेटको मात्रै गर्छौँ, हो त्यसरी स्टडी गर्छौँ, एउटा मात्रै भेरिएबल भनेको छ नि त, हाइटको मात्रै भयो भने यहाँ चाहिँ के गर्छौँ, दुईवटा भेरिएबललाई सँगसँगै स्टडी गर्छौँ क्या। जस्तै सपोज हाइट एन्ड वेट, हामीले के गर्छौँ, यिनीहरूलाई सँगै स्टडी गर्छौँ हैन, टुगेदर दुईटा भेरिएबललाई सँगै स्टडी गर्छौँ, हाइट र वेटको सँगै। अब हाइट बढ्दाखेरि वेट बढ्ने हो कि, हाइट घट्दा वेट घट्ने हो कि, अथवा हाइट बढोस् या घटोस् वेटमा केही पनि फरक नपर्ने हो कि, हो दुईटालाई चाहिँ हामीले सँगै स्टडी गर्छौँ। अनि के हुन्छ भनेदेखि युनिभेरिएट डिस्ट्रिब्युसनमा चाहिँ कुनै दुई भेरिएबल बिचको सम्बन्ध यसमा हेर्न मिल्दैन। युनिभेरिएटमा के हुन्छ अरे, कुनै दुईटा भेरिएबल जस्तै हाइट र वेट भयो भने यसरी दुईटा भेरिएबल बिचको रिलेसन चाहिँ यसले देखाउँदैन, यसमा हेर्न मिल्दैन युनिभेरिएटमा। तर बाइभेरिएटमा चाहिँ के हुन्छ, कुनै दुईटा भेरिएबल बिचको रिलेसन चाहिँ यसमा चाहिँ हेर्न सकिन्छ। यो भयो हाम्रो युनिभेरिएट र बाइभेरिएट। युनिभेरिएट भनेको योभन्दा अगाडि हामीले पढेका डिस्ट्रिब्युसनहरू जति थिए ती भए, बाइभेरिएट भनेको अहिले हामी पढ्न गइरहेको डिस्ट्रिब्युसन। ल अब हामी के कन्क्लुजनमा पुग्यौँ त भन्दाखेरि कन्क्लुजन के आयो त यहाँबाट भने, ल यहाँबाट के कन्क्लुजन आउँछ नम्बर वानमा भनेको के त भन्दाखेरि एउटा क्यारेक्टरिस्टिक्स मात्र स्टडी गर्ने हो भने त्यो केसमा के गर्छौँ, one characteristics only, study of only one characteristics भने यति बेला हामी के युज गर्छौँ त भन्दा यति बेला युनिभेरिएट डिस्ट्रिब्युसन युज गर्छौँ। डिस्ट्रिब्युसन जस्तै कि फर इक्जाम्पलको लागि हाइटको डिस्ट्रिब्युसन भयो है, वेटको डिस्ट्रिब्युसन भयो, अनि इन्कमको डिस्ट्रिब्युसन भयो, नम्बर अफ एक्सिडेन्ट्सको डिस्ट्रिब्युसन भयो। यी केसमा के हुन्छ त भेरिएबल एउटा मात्रै हुन्छ। अनि नम्बर दुईमा चाहिँ अब दुईवटा क्यारेक्टरिस्टिक्सको सँगै स्टडी गर्नु पर्यो भने त्यति बेला चाहिँ के युज गर्छौँ, बाइभेरिएट डिस्ट्रिब्युसन युज गर्छौँ है। Together study of two characteristics हो।
सँगै स्टडी गऱ्यौँ यदि दुईवटा क्यारेक्टरिस्टिक्सको भने त्यो केसमा हामीले के गर्छौँ अरे? बाइभेरिएट डिस्ट्रिब्युसन युज गर्छौँ। बाइभेरिएट डिस्ट्रिब्युसन युज गर्छौँ त्यो केसमा। ओके, फर इक्जाम्पलको लागि के थियो भन्दाखेरि, ओके, इक्जाम्पलको लागि हाइट र वेटको स्टडी गर्नु पर्यो भने हाइट एन्ड वेट है। अनि अर्को इन्कम एन्ड एक्सपेन्डिचर है। इन्कम बढ्यो भने एक्सपेन्डिचर बढ्ने हो कि घट्ने हो कि या केही इफेक्टै गर्दैन कि। अर्को स्टडी आवर्स एन्ड मार्क्स अनि टेम्परेचर एन्ड रेनफल हो। यस्तो यस्तो केसको स्टडी चाहिँ के गर्छौँ हामी? बाइभेरिएट डिस्ट्रिब्युसनमा गर्छौँ है। ल, बुझ्नुभयो होला। अहिलेसम्म के भने मैले? हामीले पहिले पढेका डिस्क्रिट र कन्टिन्युस डिस्ट्रिब्युसनले के गर्थ्यो? एउटा ऱ्यान्डम भेरिएबलको बिहेभियर बुझाउँछन्। तर रियल लाइफमा के हुन्छ त भन्दाखेरि त्यस्तो पनि धेरै केसेसहरू हुन्छन् जहाँ चाहिँ दुईवटा भेरिएबलको एकैपटक अब्जर्भ गर्नुपर्ने हुन्छ क्या। दुईवटा भेरिएबललाई चाहिँ हामीले एकैचोटिमा अब्जर्भ गर्नुपर्ने हुन्छ। जब दुई भेरिएबलको जोइन्ट बिहेभियर, उनीहरू बिचको सम्बन्ध या एउटा भेरिएबलको बेसिसमा चाहिँ अर्को भेरिएबलको स्टडी गर्नुपर्ने हुन्छ नि, त्यति बेला चाहिँ हामीलाई के आवश्यक पर्छ त भन्दाखेरि बाइभेरिएट डिस्ट्रिब्युसनको आवश्यक पर्छ। ल, अब हामी डेफिनेसन लेखौँ है त। एक्जाममा यदि डिफाइन बाइभेरिएट डिस्ट्रिब्युसन भन्यो भने कसरी लेख्ने? Definition, okay. If X and Y are two random variables defined on the sample space, then their joint probability distribution is called, के भन्छौँ त्यसलाई हामी? Bivariate probability distribution है। के भनेको छ? If X and Y are two random variables defined on the sample space, then their joint probability distribution is called bivariate probability distribution. एउटै एक्सपेरिमेन्टबाट गेन भएका दुईवटा ऱ्यान्डम भेरिएबलको प्रोभाबिलिटी डिस्ट्रिब्युसनलाई यदि कमनली जोइन्ट फर्ममा स्टडी गर्ने हो भने त्यो डिस्ट्रिब्युसन नै के हो त भनेदेखि बाइभेरिएट डिस्ट्रिब्युसन हो। सपोज अब म यहाँ एउटा टेबल लेखेर सपोज टेबुलर फर्ममा बुझाउँछु है त। एउटा टेबल बनाऊँ। ल, यता एक्स, यता why, random variable, एउटा एक्स भने ऱ्यान्डम भेरिएबल, अर्को वाइ। यसको के गरौँ त भन्दाखेरि यहाँ 1 2 नम्बरिङ दिउँ अनि वाइको चाहिँ भ्यालु 0 1 2 भनेर दिउँ है त। अनि यता चाहिँ हाम्रो यो चाहिँ प्रोभाबिलिटी लेखिन्छ। यता चाहिँ 0.1, 0.2, 0.1, 0.15, 0.25, 0.2 हो। अब यो टेबलले के गरेको छ त भन्दाखेरि यो टेबलले चाहिँ एक्स एन्ड why, x र वाइ दुवैको के गरेको छ? कम्बिनेसनको प्रोभाबिलिटी देखाएको छ। के गरेको छ अरे?
एक्स र वाइ दुइटैको कम्बिनेसन को चाहिँ के गरेको छ त? प्रोबेबिलिटीलाई रिप्रेजेन्ट गरेको छ, रिप्रेजेन्ट गरेको छ यो टेबलले। जस्तै यहाँ चाहिँ के त भन्दाखेरि probability that x is equal to 1 comma y is equal to 0 कति हुन्छ त? यो टेबलमा हेरेर भन्न सक्नुहुन्छ कति हुन्छ? एक्स 1 र वाइ 0 हुने प्रोबेबिलिटी यहाँ टेबलमा हेरेर कति छ? एक्स हाम्रो 1, यो भनेको तल एक्स हो नि त, यो चाहिँ एक्सको हो, यो वाइको हो। एक्स चाहिँ 1 अनि वाइ चाहिँ 0 हुने प्रोबेबिलिटी, एक्स 1 why 0 हुने प्रोबेबिलिटी कति छ त भन्दाखेरि 0.1 छ। यसरी हो हामी टेबललाई युज गर्न सक्छौँ, टेबललाई यसरी हेर्ने हो। यसको अर्थ के त भन्दाखेरि एक्सको भ्यालु 1 हुने, वाइको भ्यालु 0 हुने प्रोबेबिलिटी 0.1 छ। यो टेबल त बुझ्यो होला, यसरी टेबलमै आउँछ क्या पछि हामीलाई क्वेसन गर्दाखेरि। ल अब हामी के लेखौँ त भने यहाँ जोइन्ट डिस्ट्रिब्युसन। अब जोइन्ट डिस्ट्रिब्युसन भन्ने टर्म, जोइन्ट डिस्ट्रिब्युसन, बाइभेरिएट डिस्ट्रिब्युसनलाई चाहिँ हामी जोइन्ट डिस्ट्रिब्युसन भनेर पनि भन्छौँ। किन? किनकि यहाँ हामी दुई भेरिएबललाई अलग अलग होइन कि सँगसँगै हेर्छौँ क्या, दुईटा भेरिएबललाई अलग अलग होइन सँगसँगै हेर्छौँ। त्यही भएर यसलाई के भनिन्छ त? जोइन्ट डिस्ट्रिब्युसन पनि भनिन्छ, बाइभेरिएट डिस्ट्रिब्युसन। अनि यसलाई नोटेसन कसरी गरिन्छ त? नोटेसन कसरी गरिन्छ अरे? Probability capital X equal to small x comma capital Y is equal to small y, अथवा कस्तो पनि लेख्न सकिन्छ, फङ्सन एक्स कमा वाइ भनेर पनि लेख्न सकिन्छ है। अब हामीले के पढ्दै आएका छौँ त भन्दा फर्स्ट इयरदेखि पढ्दै आएको स्ट्याटिस्टिक्समा के पढ्दै आएको थियौँ भने ऱ्यान्डम भेरिएबल चाहिँ टु टाइप्सको हुन्छ। हाम्रो ऱ्यान्डम भेरिएबल दुई किसिमको हुन्छ भनेर पढ्दै आएको। ऱ्यान्डम भेरिएबल कति किसिमको हुन्छ अरे? टु टाइप्सको हुन्छ। यो कुरा हामीले पहिलेदेखि पढ्दै आएको हो। एउटा के हो त? एउटा भनेको हो हाम्रो discrete random variable, discrete random variable. अर्को के हो त भन्दाखेरि कन्टिन्युअस ऱ्यान्डम भेरिएबल है। यो त हामीले पहिलेदेखि पढ्दै आएको है। हो, त्यसैले हाम्रो बाइभेरिएट डिस्ट्रिब्युसन पनि दुई किसिमको हुन्छ। एउटा के हुन्छ त भने बाइभेरिएट डिस्ट्रिब्युसन पनि के हुन्छ अरे? बाइभेरिएट डिस्ट्रिब्युसन पनि हाम्रो टु टाइप्सकै हुन्छ, टु टाइप्सको हुन्छ। यो ऱ्यान्डम भेरिएबल दुईटा किसिम भएको हुनाले बाइभेरिएट डिस्ट्रिब्युसन पनि दुई किसिमकै हुन्छ। किन? किनकि त्यही ऱ्यान्डम भेरिएबलकै जोइन्ट उसलाई के अरे जोइन्ट बिहेभियरलाई स्टडी गर्ने नै बाइभेरिएट डिस्ट्रिब्युसन हो नि त। अब ऱ्यान्डम भेरिएबलै दुई किसिमको भएपछि बाइभेरिएट त दुई किसिमको हुनै पर्यो। के के हो त यो भन्दाखेरि हाम्रो नम्बर फर्स्टमा छ bivariate discrete distribution, discrete distribution. एउटा छ हाम्रो बाइभेरिएट डिस्क्रिट डिस्ट्रिब्युसन, अनि अर्को चाहिँ के हुन्छ त भन्दाखेरि बाइभेरिएट कन्टिन्युअस डिस्ट्रिब्युसन है। डिस्क्रिट र कन्टिन्युअस बाइभेरिएट पनि दुई किसिमको हुन्छ। ओके, अब ओके बाइभेरिएट भनेको के हो त? यहाँ नोटमा लेख्नु, बाइभेरिएट भन्नाले के बुझिन्छ त भन्दाखेरि दुईवटा ऱ्यान्डम भेरिएबल भन्ने बुझिन्छ भने यो डिस्क्रिट र कन्टिन्युअस, discrete or continuous यो भन्नाले के बुझिन्छ भन्दाखेरि यी जुन ऱ्यान्डम भेरिएबल छन् नि, यी ऱ्यान्डम भेरिएबलको नेचरलाई बुझाउँछ क्या, नेचर। यदि यो ऱ्यान्डम भेरिएबल चाहिँ डिस्क्रिट छ भने हो त्यसको चाहिँ जुन डिस्ट्रिब्युसन हुन्छ हो त्यसलाई चाहिँ हामी बाइभेरिएट डिस्क्रिट डिस्ट्रिब्युसन भन्छौँ। यदि यी दुई ऱ्यान्डम भेरिएबल चाहिँ कन्टिन्युअस भइदियो भने त्यसको डिस्ट्रिब्युसनलाई हामी बाइभेरिएट कन्टिन्युअस डिस्ट्रिब्युसन भनेर भन्छौँ। भनेपछि यो ऱ्यान्डम भेरिएबलको नेचरमा चाहिँ फरक हुने भयो, बाइभेरिएट डिस्ट्रिब्युसन चाहिँ डिस्क्रिट हुने कि कन्टिन्युअस भन्ने कुरा। ऱ्यान्डम भेरिएबल डिस्क्रिट भयो भने बाइभेरिएट पनि डिस्क्रिट, यदि त्यो दुईवटा ऱ्यान्डम भेरिएबल कन्टिन्युअस भइदियो भने बाइभेरिएट डिस्ट्रिब्युसन पनि के हुने रहेछ त? कन्टिन्युअस हुने रहेछ है। अब बाइभेरिएट डिस्क्रिट डिस्ट्रिब्युसनको बारेमा लेखौँ त, bivariate discrete distribution, bivariate discrete distribution. So लेखौँ, when two random variables x and y both are discrete, then their joint distribution is called bivariate discrete distribution. अघि भनिसकेँ मैले कुरा, जब दुईवटा ऱ्यान्डम भेरिएबल एक्स र वाइ दुवै डिस्क्रिट हुन्छन् तब त्यसको जोइन्ट डिस्ट्रिब्युसनलाई हामी के भन्छौँ त भन्दाखेरि बाइभेरिएट डिस्क्रिट डिस्ट्रिब्युसन भनेर भन्छौँ, होइन? यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि यो केसमा here x and y are the countable values. X र y चाहिँ के हुन्छन् त डिस्क्रिटको केसमा काउन्टेबल हुन्छन् है। जस्तै कि 0, 1, 2, 3, 4 यस्तो हुन्छ कि पोइन्टमा आउँदैन, कन्टिन्युस फर्ममा आउँदैन, यो डिस्क्रिट फर्ममा हुन्छ। जस्तै कि number of customers in a day, number of sales in a day, एक दिनमा कति सेल भयो, एक दिनमा कतिजना कस्टमर आए है, हो त्यस्ता कुराहरू चाहिँ के पऱ्यो त बाइभेरिएट डिस्क्रिट डिस्ट्रिब्युसनमा पर्छ। अनि यसको जोइन्ट जुन प्रोभाबिलिटी फङ्सन छ यसलाई चाहिँ बाइभेरिएट डिस्क्रिट डिस्ट्रिब्युसनको जोइन्ट प्रोभाबिलिटी फङ्सनलाई के भन्छ भनेदेखि हामी जोइन्ट प्रोभाबिलिटी मास फङ्सन भनेर भन्छौँ क्या, मास फङ्सन है। यो त हामीले पहिले पनि पढेको। डिस्क्रिट प्रोभाबिलिटी डिस्ट्रिब्युसनमा के हुन्थ्यो? प्रोभाबिलिटी मास फङ्सनको युज हुन्थ्यो। कन्टिन्युस प्रोभाबिलिटी डिस्ट्रिब्युसनमा के हुन्थ्यो? प्रोभाबिलिटी डेन्सिटी फङ्सनको युज हुन्थ्यो। अब यहाँ डिस्क्रिट छ, त्यही भएर यहाँ के भयो त? मास भयो है। अब के त भन्दाखेरि बा लेखौँ त, यहाँ लेखौँ पहिले अनि म बुझाउँछु। In case of bivariate discrete distribution, we write joint probability mass function as, कसरी लेख्छौँ त जोइन्ट प्रोभाबिलिटी मास फङ्सनलाई भन्दा f x comma y is equal to probability capital X equal to small x comma capital Y is equal to small y। अर्थात् यो x ले चाहिँ, यो क्यापिटल x ले स्मल x value र क्यापिटल y ले स्मल y value एकै पटक लिने प्रोभाबिलिटी चाहिँ f x comma y भनेर भन्छौँ। र यही नै के हो त भन्दाखेरि जोइन्ट प्रोभाबिलिटी मास फङ्सन हो। फर एक्जाम्पलको लागि है, फर एक्जाम्पल x ले चाहिँ सपोज हाम्रो number of boys in a family है, कुनै पनि फ्यामिलीमा बोइजको सङ्ख्यालाई x ले रिप्रेजेन्ट गर्छ अरे। अनि y is equal to number of girls in a family। Y ले चाहिँ के गर्छ त? गर्ल्सको सङ्ख्यालाई रिप्रेजेन्ट गर्छ फ्यामिलीमा। अब यसको जोइन्ट प्रोभाबिलिटी टेबल कसरी यहाँ जोइन्ट प्रोभाबिलिटी टेबल बनाउँ त, जोइन्ट यो सपोजिसन गरेको एक्जाम्पल दिएर बुझाउन खोजेको। प्रोभाबिलिटी टेबल ल, जोइन्ट प्रोभाबिलिटी टेबल बनाऊँ अघिको जस्तै। यो भयो। ओके, यहाँ एक्स, यहाँ वाइ, वाइको भ्यालु 0, 1, 2, एक्सको 0, 1, 2, अनि यहाँ भित्र प्रोभाबिलिटी 0.10 है, 0.15, 0.05, 0.20, 0.25, 0.10, 0.05, यी सबै प्रोभाबिलिटी हुने, 0.05, 0.05। यहाँ हाम्रो के हुन्छ त भन्दाखेरि फङ्सन 1, 2 भनेको कति हुन्छ भन्दाखेरि यो एक्सको ठाउँमा वान, एक्सको ठाउँमा वान हुने र वाइको ठाउँमा टू हुने, यो भनेको यो भनेपछि कति हुने भयो? 0.10। अनि के लेख्छौँ भने नि, यो कुरा ध्यान दिनु है, भरे हामी कन्टिन्युस पढ्दाखेरि यसलाई रिलेट गर्छौँ। Probability capital X equal to 1 comma capital Y is equal to टूलाई पनि के लेख्छौँ हामी यहाँ यो केसमा 0.10। डिस्क्रिटको केसमा, कन्टिन्युसको केसमा यस्तो हुँदैन। अहिले कन्टिन्युस यस पछाडि पढ्दा त्यहाँ भन्छु म। ल, यसको मतलब के हो त भन्दाखेरि बोय एकजना, बोयलाई त एक्सले के कसलाई रिप्रेजेन्ट गरेको छ? बोयलाई रिप्रेजेन्ट गरेको छ नि त। भनेपछि एक्स भनेको बोय, बोय एकजना र गर्ल्स, वाइले गर्ल्सलाई रिप्रेजेन्ट गरेको छ भनेपछि why girls दुईजना हुने प्रोभाबिलिटी चाहिँ कति रहेछ त? 0.10। यसरी यो टेबललाई यसरी हामी लेख्न सक्छौँ, यसरी बुझ्न सक्छौँ है। That is के अरे त भन्दाखेरि the probability of having one boy and two girls, एकजना बोय अनि दुईटा गर्ल हुने प्रोभाबिलिटी कुनै पनि फ्यामिलीमा कति हुने रहेछ? 0.10। यसरी हामीले टेबललाई चाहिँ टेबलमा भएको जुन भ्याल्युजहरू छ हो त्यसलाई चाहिँ डेटाहरूलाई चाहिँ इन्टरप्रिट गर्न सक्छौँ। अब बाइभेरिएट डिस्क्रिट डिस्ट्रिब्युसनको होइन मेन क्यारेक्टरिस्टिक्समा एउटा कुरा के पर्छ त भने यो इम्पोर्टेन्ट छ, के पर्छ भने main characteristics, one of the main characteristics है of bivariate distribution, characteristics of bivariate, हामी डिस्क्रिटको पढ्दैछौँ है अहिले, बाइभेरिएट डिस्क्रिटमै छौँ, यस पछाडि कन्टिन्युस पढ्छौँ। डिस्क्रिट डिस्ट्रिब्युसन है के हुन्छ भने समेसन एक्स अनि समेसन युज हुन्छ। डिस्क्रिटको केसमा के हुन्छ? समेसन युज हुन्छ। कन्टिन्युस भयो भने के हुन्छ? इन्टिग्रेसन युज हुन्छ। डिस्क्रिट हो त्यही भएर हामीले समेसन युज गर्दैछौँ। Probability x comma y is equal to summation x summation y अनि function x comma y is equal to 1 हुन्छ। किन 1 हुन्छ? किनकि सबै प्रोबेबल पेयर्स अफ प्रोबेबिलिटी, यो भनेको के हो? प्रोबेबल पेयर्स अफ प्रोबेबिलिटिजहरू हुन्। यो जुन छ नि यो प्रोबेबिलिटीहरू टेबलमा भएको, बिचमा भएको यी प्रोबेबिलिटीहरू के भने प्रोबेबल पेयर्स, यी पेयर्स अफ 0 0 पेयरमा छ नि त 1 1 2 2 हो। यो भनेको प्रोबेबल पेयर्स अफ प्रोबेबिलिटीहरू सबै यदि जोड्ने हो भने चाहिँ के हुन्छ भन्दाखेरि टोटल 1 हुन्छ क्या। हामीले यो सबै हरेकलाई यसलाई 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 यो सबलाई जोड्ने हो भने यसको सम गर्दा कति आउँछ त भन्दाखेरि 1 हुन्छ। That is, यसले भन्न खोजेको के हो त भने that is the sum of the probabilities of all the probable अथवा पोसिबल लेखे पनि भयो, प्रोबेबल अथवा पोसिबल पेयर्स is 1।
किन पेयर? किनकि हामीले एक्स र वाईको जोइन्ट बिहेभियर, दुईटाको जोइन्ट बिहेभियर पढ्दैछौँ नि त, त्यही भएर यहाँ पेयर भन्ने शब्द आयो। ओके, अब हामी बाइभेरिएट कन्टिन्युअस डिस्ट्रिब्युसनको बारेमा पढौँ है। अहिलेसम्म के पढ्यौँ हामीले? बाइभेरिएट डिस्क्रिटको पढ्दै थियौँ। अब कन्टिन्युअसमा जाउँ। ल, अब के फरक छ त कन्टिन्युअस र डिस्क्रिटमा हेरौँ है त। Number 2, bivariate continuous distribution है। अब कति बेला कन्टिन्युअस हुन्छ त बाइभेरिएट डिस्ट्रिब्युसन भन्दा जब दुईवटा ऱ्यान्डम भेरिएबल, हामी त दुईवटा ऱ्यान्डम भेरिएबलको जोइन्ट बिहेभियर पढ्दैछौँ, नबिर्सिनु है, दुईवटा ऱ्यान्डम भेरिएबलको जोइन्ट बिहेभियर पढ्दैछौँ हो। त्यो दुईवटा जुन ऱ्यान्डम भेरिएबल छ हामीले एक्स र वाई हो, त्यो दुइटै चाहिँ कन्टिन्युअस भइदियो भने त्यो केसमा के हुन्छ त हाम्रो बाइभेरिएट डिस्ट्रिब्युसन पनि कन्टिन्युअस हुन्छ। ल लेखौँ त त्यही कुरा। When two random variables x and y both are, x र y दुईटै के हुनु पर्यो, फेरि दुईटै हुनु पर्यो है, एउटा x चाहिँ कन्टिन्युअस ऱ्यान्डम भेरिएबल अनि y चाहिँ डिस्क्रिट भइदियो भने हुँदैन, दुईटै कन्टिन्युअस हुनु पर्यो। कन्टिन्युअसको केसमा दुईटै भेरिएबल चाहिँ डिस्क्रिट हुनु पर्यो, केमा? डिस्क्रिटको केसमा। बोथ are के त भन्दाखेरि continuous, then their joint distribution is called bivariate continuous distribution. भनेपछि ऱ्यान्डम भेरिएबल कस्तो छ त भन्ने कुरामा फरक पर्दो रहेछ, कन्टिन्युअस हुने कि डिस्क्रिट हुने, होइन त? के हो यसको मतलब भन्दाखेरि हियर लेखौँ त यहाँ पहिले, here x and y can take any values. यसमा चाहिँ x र y ले जुनै पनि भ्याल्यु लिन सक्छ है। यो x र y ले के लिन सक्छ अरे? जुन भ्याल्यु पनि लिन सक्छ। जस्तै फर एक्जाम्पलको लागि x is equal to, x ले चाहिँ हाइटलाई रिप्रेजेन्ट गर्छ अरे, अघिकै एक्जाम्पल लिउँ ल, y ले चाहिँ वेटलाई रिप्रेजेन्ट गर्छ भने हाइट त हाम्रो जति पनि हुन सक्यो नि त, 160 सेन्टिमिटर पनि हुन सक्यो, 160.5 सेन्टिमिटर हुन पनि सक्यो है, 160.55 सेन्टिमिटर हुन पनि सक्यो है। हो, यस्तो जुन भ्यालु पनि लिन सक्यो नि त हाइटले त, त्यही कुरा गरेको कि यहाँ एक्स र y can take any value. त्यस्तै वेटले पनि जुनै पनि पोइन्टमा जुनै पनि भ्यालु पनि लिन सक्यो। तर डिस्क्रिटको केसमा के हुन्थ्यो, कि त 1 हुनु पर्थ्यो, कि त 2 हुनु पर्थ्यो, कि त 3 4, यसरी पोइन्टमा आउनु हुँदैन थियो डिस्क्रिटको केसमा। तर कन्टिन्युसको केसमा चाहिँ यसरी जुनै हरेक पोइन्टको भ्यालु पनि यहाँ इन्क्लुड भएको हुन्छ क्या कन्टिन्युसको केसमा चाहिँ है। अब यसको चाहिँ जोइन्ट प्रोभाबिलिटी फङ्सनलाई हामी कस्तो लेख्छौँ त, कसरी लेख्छौँ त भन्दाखेरि यसलाई चाहिँ जोइन्ट प्रोभाबिलिटी डेन्सिटी फङ्सन लेख्छौँ क्या, डेन्सिटी फङ्सन भन्छौँ यसको जोइन्ट फङ्सनलाई चाहिँ जोइन्ट प्रोभाबिलिटी डेन्सिटी फङ्सन। अघि हामीले के अरे डिस्क्रिटको केसमा के भनेको थियौँ, जोइन्ट प्रोभाबिलिटी मास फङ्सन भनेको थियौँ नि। अब यहाँ कन्टिन्युसको केसमा के आयो, डेन्सिटी फङ्सन आयो है। अब लेखौँ त, इन केस अफ कन्टिन्युअस, कन्टिन्युसको केसमा चाहिँ के हुन्छ त, बाइभेरिएट डिस्ट्रिब्युसन पनि लेख्नु होला, लेख्दा हुन्छ नलेख्दा पनि हुन्छ ल। अनि fx comma y is called के त भन्दाखेरि हाम्रो जोइन्ट प्रोभाबिलिटी डेन्सिटी, यो वर्डलाई अलि ध्यान दिनु, डेन्सिटी फङ्सन फङ्सन है। अनि यसलाई कसरी रिप्रेजेन्ट गरिन्छ भनेदेखि फङ्सन ए एक्स कमा वाइले रिप्रेजेन्ट गरिन्छ। अनि अब एउटा ध्यान दिनुपर्ने कुरा के हो त भन्दाखेरि यहाँ चाहिँ हाम्रो यो केसमा चाहिँ के हुन्छ, probability capital X equal to small x comma probability capital Y comma capital Y is equal to small y is equal to zero हुन्छ। अघि हामीले हेर्नु त यसको केसमा त जेरो, मैले अघि यहाँ यो उता आउँछ भनेर रिलेट गर्छौँ भनेको थियौँ नि, यो केसमा चाहिँ हाम्रो जेरो थिएन, कुनै एउटा भ्यालु लिएको थियो होइन त डिस्क्रिटको केसमा। तर यो भनेको त हाम्रो फङ्सन एक्स कमा वाइसँग इक्वल थियो के को केसमा, डिस्क्रिटको केसमा। तर अब हामी कन्टिन्युसको केसमा के भन्दैछौँ, probability capital X equal to small x comma capital Y is equal to small x, यो small y is equal to के हुन्छ अरे, जेरो हुन्छ। किन हुन्छ भनेदेखि किनकि चाहिँ कन्टिन्युस भेरिएबलले एउटा एक्ज्याक्ट पोइन्टमा प्रोबेबिलिटी लिँदैन। किन हुन्छ अरे, because continuous variable do not take any probability at an exact point है। त्यसैले के हुन्छ त भन्दाखेरि यो जुन f function of x comma y यो चाहिँ के होइन त यो कन्टिन्युसको केसमा भने यो चाहिँ प्रोबेबिलिटी होइन, प्रोबेबिलिटी यसले प्रोबेबिलिटीलाई रिप्रेजेन्ट गर्दैन, यो चाहिँ प्रोबेबिलिटी होइन। यो के हो त भनेदेखि this is density. यो के हो, डेन्सिटी हो, डेन्सिटी हो। It is not probability, instead it is density भनेर लेख्दा भयो है। अब यहाँ क्वेसन के आउँछ त भन्दाखेरि मैले यहाँ के भने त भन्दाखेरि because continuous variable do not take any probability at an exact point है। कन्टिन्युस भेरिएबलले एउटा एक्ज्याक्ट पोइन्टमा प्रोबेबिलिटी लिँदैन भनेर भने। अब किन लिँदैन त भन्दाखेरि कन्टिन्युस भेरिएबलले एउटा एक्ज्याक्ट पोइन्टमा प्रोबेबिलिटी किन लिँदैन त भन्दाखेरि म यहाँ बुझाउँछु ल। अब ल म रिलेट गरेर बुझाउँछु यहाँ। डिस्क्रिट भेरिएबलको केसमा के हुन्थ्यो त भन्दाखेरि भ्याल्युजहरू चाहिँ छुट्टा छुट्टै हुन्थ्यो क्या। भ्याल्युज के हुन्थ्यो हाम्रो, इन्डिभिजुअल हुन्थ्यो, इन्डिभिजुअल छुट्टा छुट्टै हुन्थ्यो है, सेपरेट हुन्थ्यो, सेपरेट भ्याल्युजहरू हुन्थ्यो। जस्तै एक्जाम्पलको लागि, फर इक्जाम्पल है, एक्सले चाहिँ हाम्रो number in a die roll, कुनै एउटा डाई रोल गर्दाखेरि आउने नम्बरलाई रिप्रेजेन्ट गर्छ एक्सले भनेदेखि डिस्क्रिटको इक्जाम्पल लिँदैछु है, अनि यसमा रिलेट गरेर म कन्टिन्युसमा बुझाउँछु है। अब यसको पोसिबल भ्याल्युज अफ एक्स के के हुन्छ यो केसमा, डाई रोल गरेको केसमा पोसिबल भ्याल्युजहरू एक्सको के हुनसक्छ, पोसिबल भ्याल्युज भनेको अफ एक्स के के हुनसक्छ त भन्दाखेरि कि त 1 कि त 2 3 4 5 6 हो, यिनै हुन् नि त एक्सको पोसिबल भ्यालु। अब यो केसमा हामी के गर्न सक्छौँ त भन्दाखेरि probability x is equal to 3 निकाल्न सक्छौँ, भनेको कुनै एउटा एक्ज्याक्ट पोइन्ट हो नि त 3 भनेको हो, त्यसको प्रोबेबिलिटी डिस्क्रिटको केसमा चाहिँ हामी निकाल्न सक्छौँ। यो भनेको 1/6 हुन्छ डाई रोल भएको केसमा है। तर अब कन्टिन्युसको केसमा चाहिँ किन मिल्दैन त भन्दाखेरि है, कन्टिन्युस भेरिएबलको केसमा हेर्ने हो भने, सपोज के गरौँ भनेदेखि सपोज हामी के गरौँ त x is equal to x कुनै एउटा ऱ्यान्डम भेरिएबल हो, यसले चाहिँ के रिप्रेजेन्ट गर्छ अरे, हाइट वेट लिँदा पनि हुन्छ, मैले हाइट लिएँ, हाइट अफ अ स्टुडेन्ट, कुनै स्टुडेन्टको हाइटलाई लिएँ। अब सपोज अब कुनै एउटा स्टुडेन्टको हाइट चाहिँ 160 सेन्टिमिटर हो, 160 सेन्टिमिटर हो भन्नाले अब के वास्तवमै त्यो स्टुडेन्टको हाइट 160 सेन्टिमिटर ठ्याक्कै हुन्छ त?
160 सेन्टिमिटर पनि हुन सक्यो, 160.1 सेन्टिमिटर पनि हुन सक्यो, 160.01 सेन्टिमिटर पनि हुन सक्यो, त्यस्तै 160.001 सेन्टिमिटर पनि हुन सक्यो, जे पनि भ्याल्यु हुन सक्यो नि। यो केसमा के भयो त भन्दाखेरि मेजरमेन्ट जति प्रिसाइज बनाउँदै गयो त्यति नै धेरै पोसिबल भ्यालुज आउँदै गर्छ, होइन त? मेजरमेन्ट हामीले जति प्रिसाइजली मेजर गर्छौँ नि, अब यहाँ हाइटको केसमा हामीले हाइट जति प्रिसाइजली मेजर गऱ्यौँ त्यति नै धेरै के हुन्छ त पोसिबल भ्यालुजहरू आउँछन्। 160 सेन्टिमिटर भन्नाले ठ्याक्कै 160 नहुन सक्छ, 160.01 पनि हुनसक्छ, 160.001 पनि हुनसक्छ, 160.001 पनि हुनसक्यो नि त। हो, भनेपछि के हुने रहेछ त हाम्रो कन्टिन्युस भेरिएबलको केसमा चाहिँ के हुन्छ अरे, the more precise the measurement, the more possible values arises। जति प्रिसाइजली हामीले मेजर गऱ्यौँ त्यति नै धेरै पोसिबल भ्याल्युजहरू चाहिँ आउँदै जान्छन् के कन्टिन्युसको केसमा चाहिँ है। That is के हुने भयो त भन्दाखेरि continuous variables can take infinite number of values within an interval है। कन्टिन्युअस भेरिएबलले कुनै एक इन्टरभलभित्र इन्फाइनाइट भ्याल्युज लिन सक्छ। जस्तै कि अब यो कुरा चाहिँ के आउँछ, कहाँदेखि यो क्वेसन आयो भन्दाखेरि के अरे do not take any probability at an exact point। Exact पोइन्टको probability चाहिँ अब किन हुँदैन त? अब यसैसँग रिलेट गरेर म त्यसको एन्सर दिन्छु। कुनै एक्ज्याक्ट पोइन्टको प्रोभाबिलिटी चाहिँ किन हुँदैन कन्टिन्युसको केसमा? सपोज मानौँ, सपोज के गरौँ त भन्दाखेरि कुनै स्टुडेन्टको हाइटको रेन्ज चाहिँ हाइटको रेन्ज चाहिँ के छ त भन्दाखेरि एक्सले हाइटलाई रिप्रेजेन्ट गर्छ, यसको रेन्ज लेख्दैछु म। X is greater than 150 अनि लेस देन 180 छ अरे। यो चाहिँ हाम्रो हाइटको रेन्ज हो अरे, होइन? अब यो भित्र के हुन्छ त 150 र 180 बिचमा चाहिँ infinite number of values include भएको हुन्छ। के को केसमा? कन्टिन्युसको केसमा। जस्तै कि यस्तो अब हेर्नु त 150 र 180 बिचमा कतिवटा भ्याल्यु हुन्छ त? 150 पनि हुन सक्यो, 150.01 पनि हुन सक्यो, 150.001, 150.0001, 150 point अझै कतिवटा 01 है। अब यो लेखेर साध्य हुँदैन, 150.101, यो त लेखेरै साध्य हुने भनेपछि त्यही भएर हामीले इन्फाइनाइट नम्बर अफ भ्याल्युज भनेको हो क्या। अब सपोज हामीलाई प्रोभाबिलिटी कुनै एउटा पोइन्टको भनेको probability x is equal to 150 र 180 बिचको कुनै पनि एउटा पोइन्ट मानौँ 160, अर्थात् है हाइट ठ्याक्कै 160 सेन्टिमिटर हुने प्रोभाबिलिटी चाहिँ कति त भनेर भन्यो भने यो 160 सेन्टिमिटर भनेको के हो? एउटा मात्रै पोइन्ट हो। के हो? एउटा मात्रै पोइन्ट हो। तर 150देखि 180 बिचमा त इन्फाइनाइट नम्बरवटा अफ पोइन्ट्स हुन्छ नि त। जस्तै म यहाँ नम्बर लाइन लेखेर बुझाउँछु। यो नम्बर लाइन भयो अरे हाम्रो है। हाम्रो इन्टरभल केदेखि कहाँसम्म छ? 150देखि 180सम्म छ। सपोज यसलाई यो पोइन्ट हाम्रो स्टार्टिङ पोइन्ट 150 भयो, इन्ड पोइन्ट चाहिँ 180 भयो। अब 150 र 180 बिचमा त कतिवटा पोइन्ट हुन्छ, इन्फाइनाइट नम्बर अफ भ्याल्युजको पोइन्ट्स हुन्छ नि त। 150 पोइन्ट यहाँ मैले भने नि यस्तो कतिवटा पोइन्ट हुन्छ है, इन्फाइनाइट नम्बर अफ पोइन्ट्स हुन्छ है। त्यसैले के हुन्छ त भन्दाखेरि एउटा मात्रै अब यो इन्फाइनाइट नम्बरवटा पोइन्ट्स मध्ये एउटा कहाँ एउटा न एउटा पोइन्ट्सले होइन, एउटा मात्रै पोइन्टले यो पुरा इन्टरभलको तुलनामा चाहिँ के गर्छ भन्दाखेरि केही पनि भाग नेग्लिजिबल भाग गर्छ क्या, नेग्लिजिबल।
कुनै एउटा पोइन्टको त लेन्थै हुँदैन नि त। हेर्नु त, कतिवटा पोइन्ट हुन्छ हुन्छ, अब कतिवटा पोइन्ट मध्ये कुनै एउटा पोइन्ट, त्यो त नेग्लिजिबल हुने भयो नि त, लगभग लगभग जेरो नै हुने भयो। त्यही भएर हामी के लेख्छौँ त कन्टिन्युसको केसमा भनेदेखि probability x is equal to कुनै एउटा पोइन्ट स्मल एक्स चाहिँ के लेख्छौँ त, अथवा यहाँ हाम्रो केसमा के छ, 160 आउने भनेर भनेको छौँ नि, हाइट चाहिँ 160 हुने, यो चाहिँ के हुन्छ त? जेरो हुन्छ। किन जेरो हुने रहेछ त? 150 र 180को बिचको यो जुन पुरै भाग छ नि, यो पुरै भागमा प्रोभाबिलिटी चाहिँ के हुन्छ त? फैलिएको हुन्छ है, डिस्ट्रिब्युट भएको हुन्छ। तर 160 भनेको एउटा मात्रै पोइन्ट हो, यत्रो पुरै इन्फाइनाइटवटा पोइन्ट मध्येको कुनै एउटा मात्रै पोइन्ट हो, एउटा मात्रै पोइन्ट हो कि 160 भनेको है। तर यहाँ त इन्फाइनाइटवटा पोइन्ट्सहरू इन्क्लुड भएका छन्। अब पोइन्टको लेन्थ हुँदैन, कुनै एउटा पोइन्टको लेन्थ हुन्छ त? हुँदैन। त्यसैले त्यसमा प्रोभाबिलिटी पनि हुँदैन, जेरो नै हुन्छ, लगभग जेरो नै है, टेन्ड्स टु जेरो हुन्छ क्या। त्यसैले चाहिँ के हुन्छ त भन्दाखेरि हामी के भन्न सक्यौँ त? Continuous variable do not take any probability at an exact point। कुनै एउटा एक्ज्याक्ट पोइन्टमा चाहिँ कन्टिन्युस भेरिएबलले के लिँदैन अरे त? कुनै पनि प्रोभाबिलिटी लिँदैन भनेर भन्न सक्यौँ है। त्यसैले कन्टिन्युसको केसमा चाहिँ के हुन्छ त भने, so that in case of continuous, so in case of continuous bivariate continuous distribution, यो जुन fx छ, fx के होइन त भन्दाखेरि is not अथवा do not represent, is not probability। यो चाहिँ प्रोभाबिलिटी होइन। तर हाम्रो डिस्क्रिटको केसमा यसलाई पनि हामी के भन्थ्यौँ? प्रोभाबिलिटी नै भन्छौँ। लेखेको थियौँ नि त, fx comma y is equal to के हुन्थ्यो? Probability capital X equal to small x comma capital Y is equal to small y भन्दै यो पनि प्रोभाबिलिटी नै हो डिस्क्रिटको केसमा चाहिँ, तर कन्टिन्युसको केसमा प्रोभाबिलिटी हुँदैन। यो चाहिँ के हो त भन्दाखेरि यो चाहिँ हाम्रो this is a density हो है। अब प्रोभाबिलिटी निकाल्न चाहिँ के गर्ने त भन्दाखेरि प्रोभाबिलिटी निकाल्न चाहिँ हामीले एरिया लिनुपर्छ, एरिया लिनुपर्छ। के गर्नुपर्छ अरे? So to get probability we need to take area। के गर्नुपर्छ? कुनै दुईटा पोइन्ट बिच इन्टिग्रेट गर्नुपर्छ। कुनै दुईटा पोइन्ट बिचको एरियालाई इन्टिग्रेट गर्नु पर्यो, इन्टिग्रेसन लिनु पर्यो है। That is probability x is greater than A less than B। A र बी बिचको जुन एरिया हुन्छ त्यसलाई के गर्ने? इन्टिग्रेट गर्ने। Integration from A to B fx dx। यसरी हामी के गर्छौँ त? प्रोभाबिलिटी निकाल्छौँ। के को केसमा? कन्टिन्युसको केसमा, होइन? भनेपछि यसलाई के लेख्नु त? In continuous distribution probability is associated with an interval। Interval भनेको area under the curve, कर्भले समावेश गरेको area, not with a single point। Single पोइन्टको त प्रोभाबिलिटी नै जेरो हुन्छ कन्टिन्युसको केसमा है। डिस्क्रिट भेरिएबलमा प्रोभाबिलिटी इन्डिभिजुअल भ्यालुमा हुन्छ, तर कन्टिन्युस भेरिएबलमा के हुन्छ त? प्रोभाबिलिटी भ्याल्युज बिचको इन्टरभलमा हुन्छ। के हुन्छ? यी जस्तै यहाँ ए र बी बिचको इन्टरभलमा छ नि त, हो त्यस्तो हुन्छ। यही कारणले के हुन्छ त? बाइभेरिएट कन्टिन्युस डिस्ट्रिब्युसनमा पनि probability capital X equal to small x comma Capital Y is equal to small y चाहिँ के हुने भयो त? जेरो। कुनै एउटा पोइन्टमा छ नि त, यो इन्टरभल बिचको कुरा होइन, यो त पोइन्टमा छ। अनि कुनै एउटा पोइन्टमा चाहिँ कन्टिन्युसको के हुन्छ त? प्रोभाबिलिटी जेरो हुन्छ। तर कुनै रिजन अथवा एरियाको प्रोभाबिलिटी चाहिँ जेरो हुँदैन है। एरियाको भनेको इन्टिग्रेट गरेर निकाल्न सकिन्छ। ल, अब एउटा डेफिनेसन लेखौँ अनि आज क्लास सकौँ। जोइन्ट प्रोभाबिलिटी मास फङ्सन, यो क्वेसन यो एक्जाममा सोध्ने सम्भावना भएको क्वेसन हो। Define joint probability mass function भनेर joint probability mass function. ए, अब मास भन्ने बित्तिकै अघि मैले यो कुरा अलिकति एक्सप्लेन गरि नै सकेको छु। मास भन्ने बित्तिकै के कुरा आउँछ यी? मास भन्ने बित्तिकै डिस्क्रिटको कुरा आउँछ। यो के को केस हो? डिस्क्रिट बाइभेरिएट डिस्क्रिट डिस्ट्रिब्युसनको केस हो, डिस्क्रिटको केस हो यो है। के हुन्छ अरे डिस्क्रिटमा? यहाँ छेउमा नोट लेखिरहनु, थाहा छैन भने। डिस्क्रिटमा के हुन्छ अरे? डिस्क्रिटमा प्रोभाबिलिटी मास फङ्सन हुन्छ। कन्टिन्युअसमा के हुन्छ हाम्रो? कन्टिन्युअसमा प्रोभाबिलिटी डेन्सिटी फङ्सन हुन्छ। यो कुरा साइडमा लेखिरहनु, पछिसम्म काम लाग्छ। ल, यसको डेफिनेसन लेखौँ है त। Let x and y be two discrete random variables. The function probability small x comma small y is equal to probability capital X equal to small x comma capital Y is equal to small y is called the joint probability mass function of x and y. It gives the probability that capital X takes the values small x and capital Y takes the value small y simultaneously. Okay, अनि the joint PMF भनेको probability mass function satisfies the following conditions. Probability mass function ले कुन कुन कन्डिसन सेटिस्फाई गर्नुपर्ने रहेछ? नम्बर फर्स्ट भनेको probability of small s small y is greater than equal to 0 हुनु पर्यो। फर अल के हुनु पर्यो? Positive values of x and y। अनि अर्को कन्डिसन कुन सेटिस्फाई गर्नु पर्यो त भने summation x summation y, probability of x comma y is equal to 1 हुनु पर्यो, where the summation is taken over all possible values of x and y. Okay, total probability त 1 हुन्छ नि त, त्यसैले यो 1 भएको, यो अघि पनि बुझाइसकेकै कुरा हो। ल ठिक छ। अन्त यहाँ केही काहीँ केही नबुझ्नु भएको छ भने सोध्नु।
यो एक नम्बरको कन्डिसन चाहिँ जिरो भन्दा बढी त टू थ्री पनि हुन सक्छ।
हजुर?
यो वान नम्बरको कन्डिसन तपाईँ लेख्नुभयो, probability of x comma y greater than zero, यसको मतलब टू थ्री फोर फाइभ सिक्स सेभेन पनि हुन सक्छ।
नै, प्रोभाबिलिटी त कहाँ वान भन्दा धेरै त हुँदै हुँदैन नि।
त्यो ग्रेटर देन जिरो।
ए, यो प्रोभाबिलिटी वान भन्दा पोजिटिभ हुनु पर्यो। प्रोभाबिलिटी त टोटल प्रोभाबिलिटी नि जहिले पनि वान हुन्छ। एक्स र वाइको कुनै पनि पोजिटिभ भ्यालुजको लागि प्रोभाबिलिटी एक्स कमा वाइ चाहिँ greater than equal to zero, तर प्रोभाबिलिटी चाहिँ वान। यहाँ छ त, यो सम गर्दाखेरि चाहिँ हाम्रो यो टोटल सम गर्दा नि वान हुन्छ भनेपछि त यो कुनै एउटा एक्स कमा वाइको त वानभन्दा धेरै त हुनै पाएन नि। यो त टोटल सम गर्दै वान हुन्छ भनेपछि यो त कुनै एउटा इन्डिभिजुअल पेयर हो नि त। भनेपछि यस्तो यहाँ हेर्नु त, यहाँ माथि खोइ कहाँ गयो? ए, यहाँ हेर्नु त, यी यो हो नि त, यो टी भ्याल्युज भनेको त यो त वानभन्दा धेरै त हुन पाएन। यो पुरै सम गर्दा त वानसँग इक्वल हुन्छ भनेपछि त इन्डिभिजुअल पेयरको प्रोभाबिलिटी त वानभन्दा धेरै त हुनै सकेन नि। बुझ्नुभयो? यो हुँदैन, वानभन्दा धेरै हुँदैन। Greater than equal to zero भनेको लेस देन वान नै हुन्छ यो प्रोभाबिलिटी जहिले पनि।
ए, एक्स र वाइ भ्यारिएबलको भ्यालु चाहिँ जिरो भन्दा बढी हुनु हुन्छ होइन, प्रोबेबिलिटी चाहिँ वान नै हुन्छ।
हजुर, एक्स र वाइको चाहिँ एक्स र फर अल यहाँ लेखेको छ त, for all positive values of x and y। X र वाइको चाहिँ के हुनु पर्यो? भ्यालु पोजिटिभ हुनु पर्यो। यी यहाँ हामीले लिएको इक्जाम्पल थियो नि एउटा, त्यसमा पनि के थियो? एक्स र वाइको भ्यालु पोजिटिभ थियो। यी 0 1 2 0 1 2 3 हुँदै यस्तो जान्थ्यो। चाहिँ एक्स र वाइको चाहिँ पोजिटिभ भ्यालु हुनु पर्यो, for all positive values of x and y भनेको।
हजुर, बुझेँ।
बुझ्नुभयो? ल, अरू केही छ? माथिको केही कुरामा छ डाउट छ भने सोध्नु। यो कुरा बुझ्नुभयो? किन कुनै एउटा एक्ज्याक्ट पोइन्टमा चाहिँ प्रोभाबिलिटी जेरोको बराबर हुन्छ भनेर बुझ्नुभयो?
बुझेँ।
ए ल, मेन यही कुरा हो कि अलि नबुझ्ने भनेको। यो बुझ्नुभयो भने ठिक छ। ल, अरू त सिम्पल त्यही छ, बुझ्नुभयो होला। नबुझे पनि अब रेकर्डेड हेरेर भोलि सोध्नु भए हुन्छ है। आजको लागि एन्ड गरौँ ल, सरको अर्को क्लास होला फेरि।
हुन्छ।
हस्।